नमस्कार साथीहरू, अहिले विश्वमा सबैभन्दा ठूलो तनाव इरान र इजरायल बीचको युद्ध बनेको छ। पछिल्लो केही दिनमा इरानले इजरायलमाथि धेरै शक्तिशाली बालिस्टिक मिसाइल र ड्रोन आक्रमण गरेको छ। रिपोर्ट अनुसार इरानले सयौं मिसाइल इजरायलतर्फ प्रहार गरेको छ। यद्यपि इजरायलको आयरन डोम र अन्य एयर डिफेन्स सिस्टमले धेरै मिसाइल रोकेको छ, तर केही मिसाइल सहरहरूमा खसेका कारण ठूलो क्षति भएको छ। सबैभन्दा बढी असर परेका ठाउँहरूमा तेल अभिभ, बट याम, रामात गान, हाइफा र बेत सेमेस जस्ता सहरहरू पर्दछन्। यी ठाउँहरूमा मिसाइल खसेपछि धेरै अपार्टमेन्ट बिल्डिङ, घर र गाडीहरू पूर्ण रूपमा नष्ट भएका छन्। केही ठाउँमा त पुरै आवासीय भवन भत्किएको छ र मानिसहरू घरबारविहीन भएका छन्। विकिपिडिया रिपोर्ट अनुसार एउटा अपार्टमेन्ट बिल्डिङमा मिसाइल खस्दा एकै परिवारका धेरै सदस्यहरूको मृत्यु भएको छ। कुल मिलाएर अहिलेसम्म इजरायलमा कम्तीमा 15 जनाभन्दा बढी मानिसको मृत्यु भएको र धेरै दर्जन घाइते भएको अन्तर्राष्ट्रिय समाचारले जनाएको छ। अल जजीरा। त्यस्तै केही मिसाइल आक्रमणमा 4 भन्दा बढी अपार्टमेन्ट भवन पूर्ण रूपमा नष्ट भएको बताइएको छ। The Jerusalem Post. केही ठाउँमा त मिसाइलको विस्फोटले 300 भन्दा बढी घरहरूमा क्षति पुगेको र दर्जनौं मानिस घाइते भएको रिपोर्ट पनि आएको छ। The Sun. यस युद्धका कारण अहिले इजरायलमा आपतकालीन अवस्था जस्तै स्थिति बनेको छ। मानिसहरू लगातार बङ्कर र सेफ रुममा लुकेर बस्न बाध्य भएका छन्। युद्ध अझै रोकिएको छैन। इजरायल र अमेरिका पनि इरानका सैन्य केन्द्रहरूमा आक्रमण गरिरहेका छन्। यदि यो सङ्घर्ष अझै बढ्यो भने मध्यपूर्वमा ठूलो युद्ध फैलिने खतरा रहेको विश्लेषकहरू बताउँछन्। तपाईलाई के लाग्छ? यो युद्ध अझ ठूलो हुन्छ कि छिट्टै शान्ति हुन्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यस्ता ताजा अन्तर्राष्ट्रिय।